जय मसीह यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। र फेरि पनि आज तपाईको बीचमा अनि परमेश्वरको जीवित वचनलाई अनि उत्साहको रूपमा लिएर आइरहेको छु। अनि हामीले गएको अघिल्लो भिडियोबाट हामीले अनि आराधना अनि प्रशंसाको बारेमा हेरिरहेका छौँ। अनि हामीले के अघिल्लो भिडियोमा हामीले केसको बारेमा हेरेको थियौँ भने आराधना प्रशंसा कहाँ गर्नुपर्छ अनि कस्तो कस्तो को बीचमा गर्नुपर्छ भन्ने कुरा लिएर टपिक लिएर हामी अनि वचनबाट हामीले सिकिरहेका थियौँ, हेरिरहेका थियौँ। र आज पनि म तपाईँहरूको बीचमा अनि प्रशंसाको शारीरिक अभिव्यक्तित्व भनेर मैले तपाईँहरूको बीचमा लिएर आएको छु। आजको विषय यस प्रकारको छ, प्रशंसाको शारीरिक अभिव्यक्ति भनेर मैले तपाईँहरूको बीचमा ल्याएको छु। र हाम्रो शरीरबाट प्रशंसा गर्दै गर्दाखेरि अनि 9वटा चिन्हहरू देखा पर्छ, अनि 9 या त 10वटा चिन्हहरू देखा पर्छ। म तपाईँको बीचमा 10वटा चिन्हहरू देखाउने प्रयास गर्छु अनि परमेश्वरको जीवित वचनबाट। र आजको हाम्रो वचनको सेवाकाई हामी लगातार सुरु गर्नेछौँ। म दोस्रो इतिहास 20 अध्यायको 19 पदलाई पढ्नेछु, त्यसको पछाडि आजको वचनको सेवाकाईलाई हामी सुरु गर्नेछौँ। दोस्रो इतिहास 20 अध्यायको 19 पदमा यसरी लेखेको छ, तब कहात र कोरहका वंशका केही लेवीहरू खडा भए र चर्को स्वरले परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा गरे। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद भन्छौँ। आज बिहानी हामी तपाईँको वचनबाट हामी सिक्न गइरहेका छौँ। प्रभु, आज हाम्रो हृदयदेखि हाम्रो अन्तस्करणदेखि हामी तपाईँको प्रशंसा गर्छौँ र हामी तपाईँको प्रशंसा गर्दै गर्दाखेरि हाम्रो शरीरमा देखा पर्ने चिन्हहरू प्रभु आज मानिसहरूको बीचमा अनि प्रभु म प्रकट गर्न गइरहेको छु तपाईँको पवित्र वचनबाट। म प्रार्थना गर्छु प्रभु, अनि जति पनि बुँदाहरू म यो ठाउँमा लिएर बोल्नेछु, हामी हरेकलाई बुझ्ने अनि प्रभु आज त्यो सिक्ने शक्ति र सामर्थ्य तपाईँको आत्माले हामीलाई दिनुभएको होस् र तपाईँको शक्ति अनि तपाईँको सामर्थ्यमा हामीलाई अनि तपाईँको वचनको खण्डन गर्ने मौका र अवसर दिनुभएको छ, ताकि हामी तपाईँको वचनको गहिराइमा जान सकौँ र रहस्यमय कुराहरू आज हामीले मनन गर्न सकौँ र खोज्न सकौँ। प्रभु धन्यवाद, तपाईँको वचन सुन्ने अनि सुनाउने दुवैतर्फ तपाईँ रहनु भएको होस् र यो वचनद्वारा हरेक यो वचन सुन्ने प्रत्येक मानिस आशिषित हुन सकुन्, उनीहरूको जीवनमा उत्साह मिलोस् र प्रोत्साहन मिलोस् अनि म प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद तपाईँको अनुग्रह, तपाईँको कृपाको निम्ति, येशू प्रभुको नाममा आमेन, आमेन, आमेन। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि तपाईँले हेर्दै हुनुहुन्छ भने अनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचिकन अनि मलाई सहायता गर्नुहोस्। अनि म तपाईँसँग अनुरोध गर्न चाहन्छु, अनि जसै तपाईँले सब्सक्राइब गर्नुहुन्छ अनि बेल आइकन थिच्नुहुन्छ अनि मैले जहिले पनि भिडियो तपाईँको माझमा ल्याउनेछु अनि जहिले पनि मैले युट्युबमा अनि मेरो च्यानलमा अनि मैले वचनहरू भिडियोहरू अपलोड गर्नेछु अनि नोटिफिकेसन तपाईँहरूको फोनमा आउनेछ र तपाईँले सहजै हेर्न पाउनुहुनेछ। ओके, आज हामीले परमेश्वरको जीवित वचनबाट हामीले हेर्न गइरहेका छौँ। अनि तपाईँ र हामी प्रशंसा गर्दै गर्दाखेरि हाम्रो जीवनमा हाम्रो शरीरमा देखा पर्ने 9वटा चिन्हहरूमा तपाईँ 9 या त 10वटा चिन्हहरू म तपाईँको बीचमा अनि प्रकट गर्नेछु। अनि सबैभन्दा पहिलो चिन्ह चाहिँ आज उभिनु या त खडा हुनु भन्ने मैले तपाईँको बीचमा ल्याएको छु। नम्बर 1 मा चाहिँ अनि उभिनु। तपाईँ हामी धेरैचोटि मण्डलीमा हामी प्रशंसा गर्दै गर्दा आराधनाको टाइममा हामी सबैजना उठ्छौँ र परमप्रभुको प्रशंसा गर्छौँ। अनि यो उभिनु या त खडा हुनु भन्ने चिन्हले चाहिँ केलाई बुझाउँछ भनेदेखि चाहिँ के को चिन्ह हो, यसले चाहिँ केलाई अङ्कित गर्छ भनेदेखिलाई अनि यसले चाहिँ परमेश्वरलाई आदर गरेको एउटा चिन्ह हो। तपाईँ र हामीले प्रशंसाको टाइममा उठ्नु भनेको, उठेर परमेश्वरलाई प्रशंसा गर्नु भनेको चाहिँ अनि परमेश्वरलाई आदर गर्नु हो। तपाईँलाई याद होस्, तपाईँलाई याद पनि छ, थाहा पनि छ, तपाईँ हामी सबैजना स्कुल पढ्दै गर्दाखेरि जब क्लासमा टिचर आउनुभन्दा अगाडि हामी खेलिरहेको हुन्छौँ या त कुराकानी गरिरहेका छौँ, होमवर्क गरिरहेका हुन्छौँ या त पढिरहेका हुन्छौँ। जसै क्लासमा टिचर आउनुहुन्छ अनि हामी सबैजना उठ्छौँ। अनि यो उठ्नुको अर्थ चाहिँ के हो? त्यति बेला हामी उठ्नु भनेको चाहिँ हामीले टिचरलाई आदर गर्नु हो, सम्मान गर्नु हो। त्यसरी नै आज हामी वर्सिपको टाइममा, हामी प्रशंसाको टाइममा हामी खडा भएर परमेश्वरलाई प्रशंसा गर्नु भनेको चाहिँ अनि यो उठाइ र यो खडा भइले चाहिँ अनि परमेश्वरलाई आदर गर्नु हो भनेर दर्शाउँदछ।
अनि यही कुरा आज तपाईँ र हामीले दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 19 पदमा हामीले के पढ्यौँ त, यहाँ के लेखिएको थियो भन्दा के लेख्छौँ हामीले, त्यो घटनामा के पाउँछौँ भने, अनि यो पदमा आज हामीले के चाहिँ पढ्न पाउँछौँ, हामी त्यसलाई एकबार हेरौँ। हामीले दोस्रो इतिहास 20 अध्यायको 19 पदमा हामीले के पढेको थियौँ भनेदेखिलाई हामीले यो अध्यायमा 20 अध्यायमा हामीले के घटना हेर्न पाउँछौँ भन्लाई यतिखेर यहोशापातसँग लड्नको निम्ति, युद्ध गर्नको निम्ति अनि मोआब र अनि अम्मोनीहरू आएका थिए र यहोशापातले चाहिँ अनि मोआबी र अनि अम्मोनीहरूमाथि विजय प्राप्त गर्न पर्ने थियो। अनि किनभनेदेखिलाई अनि यो जातिहरूसँग लड्नको निम्ति, यो जातिहरूसँग युद्ध गर्नको निम्ति परमप्रभु स्वयं यहोशापातसँग हुनुहुन्छ भन्ने कुराहरू उहाँले आफ्नो दासहरूको माध्यमद्वारा बोल्नु भएको थियो। अनि जसै आज यहोशापात र उहाँको टिमहरूले यो कुरा सुन्नुभयो, अब यहाँ लड्ने चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ र परमेश्वर आफैले नै अनि मोआब र अम्मोनीहरूलाई अनि यहोशापातको हातमा सुम्पिदिने हुनुहुन्छ र विजय प्राप्त गराउँदै हुनुहुन्छ भन्ने कुरा अनि यहोशापातले थाहा पाउनुभयो र उहाँको साथमा उनको टिमले थाहा पाउनुभयो। अनि तुरुन्तै 19 पदमा उहाँहरूले अनि के गर्नुभएको छ त, खडा भएर चर्को स्वरमा परमप्रभुको प्रशंसा गरेको तपाईँ हामीले पाउँछौँ है। अनि बाइबलले भन्छ सबै मानिसहरू, ती वंशका ती दलका मानिसहरू खडा भए अरे र चर्को स्वरमा परमप्रभुको प्रशंसा गरे र उनीहरूलाई परमेश्वरले विजय दिनुभएको कारणले गर्दा उहाँको उनीहरूको जीवनमा परमेश्वरले त्यो गोलियतलाई निकालेर फालिदिनु भएको कारणले गर्दाखेरि जुन पनि डर उनीहरूभित्र थियो, किनभने अम्मोनी र अनि मोआबका मानिसहरू आज उनीहरूसँग लड्न आएको थिए र त्यो डर उनीहरूभित्र थियो। अनि जसै परमेश्वरले उनीलाई ती मानिसहरूलाई यहोशापातको हातमा सुम्पिनु हुनेछ र यो युद्ध परमेश्वर आफै तिनीहरूसँग लड्नुहुनेछ भन्ने कुरा थाहा पाउनुभयो नि, अनि सम्पूर्ण दलहरू अनि खडा भएर चर्को आवाजमा परमप्रभुको प्रशंसा गरे भन्ने कुरा तपाईँ हामीले अनि दोस्रो इतिहास 20 अध्यायमा तपाईँ हामीले पढ्न पायौँ। हेर्नुहोस् है। अनि प्रकाशको पुस्तकमा 7 अध्यायको 9 र 10 पदमा के लेखेको छ भने, प्रकाशको पुस्तक 7 अध्यायको 9 अनि 10 पदमा के भनेको छ, म तपाईँको बीचमा पढेर सुनाउन चाहन्छु। यसपछि कुनै मानिसले गन्नै नसक्ने एउटा ठूलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेका मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। यहाँ प्रभुको दास, परमेश्वरको घनिष्ठता मित्र 12 जना चेलाहरूमध्ये एकजना हुनुहुन्थ्यो, जसलाई यूहन्ना भनेर हामी चिन्दछौँ, जसलाई आज मानिसहरूले, सिपाहीहरूले अनि अन्य ख्रिस्ट विरोधी मानिसहरूले अनि उहाँलाई तेलको कराईमा पनि हालिदिएको थिए। हामीले चेलाहरूको मृत्युको बारेमा हेर्छौँ भने विभिन्न प्रकारले ताडना दिएर चेलालाई मारेको छन्। अनि यो यूहन्ना भन्ने व्यक्तिलाई अनि उम्लिरहेको तेलको कराईमा पनि हालिदिएको छन्। अनि अन्तमा अनि यूहन्ना नमरेको कारणले गर्दा उसलाई देश निकाला पनि गरेको छन्। अनि पद्मको टापु भन्ने ठाउँमा गएर अनि यूहन्ना बस्नु भएको छ। अनि जुन टापुबाट परमेश्वरले यूहन्नालाई स्वर्गको दर्शन देखाउनुहुन्छ र यूहन्नाले स्वर्गमा दर्शनमा के देख्दै हुनुहुन्छ, हामीले प्रकाश 7 अध्यायको 9 र 10 पदमा हामीले पायौँ। उहाँले त्यहाँ केही देख्नुभयो भनेदेखिलाई हेर्नुहोस् त, ठुलो भिड त्यस ठाउँमा खडा भयो, उभियो, ठुलो भिड खडा भयो। अनि हरेक जातिहरूका थिए, अनि हरेक कुलहरूबाट थिए, अनि हरेक भाषा बोल्ने व्यक्तिहरू थिए। अनि तिनीहरू चाहिँ आफ्नो हातमा खजुरको पातहरू लिएर, हाँगाहरू लिएर अनि सिंहासन र थुमाको सामने उभिए भनेर हामीले 10 पदमा 9 पदमा पढ्न पाउँछौँ भने, अनि 10 पदमा के पढ्न पाउँछौँ, त्यही व्यक्तिहरू अनि चर्को र उच्च स्वरमा तिनीहरू सिंहासनमा विराजमान हुनुहुने हाम्रा अनि परमेश्वर नै थुमामा अनि परमेश्वरका पुत्र थुमामा नै मुक्ति छ भन्ने उनीहरू कराउन थाले। हेर्नुहोस् त, आज नम्बर 1 हामीले के हेरिरहेका थियौँ मलाई, जब तपाईँ मण्डलीमा हामी खडा हुन्छौँ र परमेश्वरको प्रशंसा गर्छौँ अनि त्यसले परमेश्वरलाई आदर गरेको भन्ने हामी पाउँदछौँ। अनि सिंहासनको सामुने अनि सबै मानिसहरू खडा भएर अनि परमेश्वरलाई आदर गरेको र परमेश्वरको नाउँको प्रशंसा गरेको तपाईँ हामीलाई बाइबलद्वारा हामीलाई पुष्टि गरेको छ।
हेर्नुहोस्, अनि भजन 134 को 1 पदले के भन्छ? Psalms number 134 verses 1 मा भजनसंग्रह 134 को 1 पदले के भन्छ भने, परमप्रभुका सबै सेवकहरू परमप्रभुको प्रशंसा गर, तिमीहरू जो परमप्रभुको भवनमा राती उहाँको सेवा गर्छौ। यहाँ भजन लेखकले के भन्दै हुनुहुन्छ भने परमप्रभुको सबै सेवकहरू, आज तपाईँ र हामीले परमेश्वरको सेवा गर्ने, परमेश्वरलाई आदर, इज्जत अनि सम्मान गर्ने व्यक्तिहरू हौँ र परमेश्वरको डर र भयमा हामी आफ्नो जीवन बिताउने व्यक्तिहरू हौँ। त्यसै कारणले आज भजन लेखकले आज तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भने आज तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्नु जरुरी छ। उहाँको भवनमा उहाँको नाउँलाई तपाईँ र हामीले उछाल्नु जरुरी छ। अनि भजन 135 को 1 र 2 पदले के भन्छ भने परमप्रभुको प्रशंसा गर, परमप्रभुको नाउँको प्रशंसा गर, हे परमेश्वरका सेवकहरू उहाँको प्रशंसा गर। हेर्नुहोस् त, तपाईँ हामी परमेश्वरको सेवाकाई गर्ने व्यक्तिहरू भएको कारणले गर्दा, तपाईँ हामी परमेश्वरको दास अनि सेवकहरू भएको कारणले गर्दा आज तपाईँ र मेरो ओठ जिब्रोबाट जहिले पनि खडा भएर परमेश्वरलाई आदर गर्दै हामी परमेश्वरको प्रशंसा गर्नु जरुरी पर्छ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई यसरी सिकाउँदछ। तपाईँ र हामीले नम्बर 1 मा के हेरेका थियौँ त? आज उभिनु या त खडा हुनु भन्ने शब्द मैले तपाईँको बीचमा 1 नम्बरमा बताएको थिएँ है। अनि उभिनुको अर्थ चाहिँ के थियो? खडा हुनु भएर परमेश्वरको प्रशंसा गर्नुको अर्थ चाहिँ के थियो त? हामीले परमेश्वरलाई आदर गर्नु, सम्मान गर्नु थियो। अब नम्बर 2 मा आफ्नो हात उठाउनु। नम्बर 2 मा छ आफ्नो हात स्वर्गतिर उठाउनु। जसै तपाईँ र मैले आफ्नो हात स्वर्गतिर उठाउँछौँ, अनि यो हात स्वर्गतिर उठाउनु चिन्हले चाहिँ के गर्छ भनेदेखिलाई परमेश्वरको सामने आफैलाई सरेन्डर गर्नु, परमेश्वरको सामने आफैलाई नम्र बनाउनु, आफैलाई समर्पण गर्नु। हेर्नुहोस् है, अनि यसले चाहिँ एउटा बलिदानको चिन्हलाई पनि अनि अङ्कित गर्दछ। हेर्नुहोस् है, अनि जब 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 तपाईँ र मैले आफ्नो हात उठाउँछौँ त्यतिखेर तपाईँ र मैले परमेश्वरको सामने आफ्नो हात, आफूलाई, आफ्नो जीवनलाई समर्पित या त सरेन्डर गरेका हुन्छौँ है। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ र हामी मण्डलीमा हामी प्रशंसा गर्दै गर्दा आफ्नो हात उचालेका छौँ भने आज म तपाईँलाई आफ्नो हात उठाउनुको चिन्ह चाहिँ के दिँदैछु, यसले चाहिँ के चिन्ह लगाउँछ, के भन्छ भनेदेखिलाई अनि हामी आफ्नो हात उठाउनुले चाहिँ अनि परमेश्वरको सामने तपाईँ र मैले आफूले आफूलाई समर्पित गरेका हौँ है भनेर म तपाईँको बिचमा राख्न चाहन्छु। अनि बाइबलले हामीलाई के सिकाउँछ? रोमी 12 अध्यायको 1 पदमा पावलले के कुरा भन्दै हुनुहुन्छ रोमको मण्डलीहरूलाई, त्यहाँको विश्वासीहरूलाई, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी र तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि तपाईँ र हामीले हात उठाउनुको बारेमा मैले तपाईँलाई के भन्दै थिएँ भन्लाई, अनि एउटा चिन्ह चाहिँ समर्पण गर्नु थियो भने अनि अर्को चाहिँ के थियो, अनि आराधनामा समर्पण र अनि बलिदानको चिन्ह हो। जसै तपाईँ र मैले प्रशंसा गर्छौँ, आराधना गर्छौँ, अनि एउटा बलिदानको एउटा चिन्ह हो भनेर पनि मैले तपाईँको बीचमा राखिराखेको थिएँ। र पावलले अनि रोममा भएको विश्वासलाई के कुरा सिकाउनुहुन्छ त? रोमी 12:1 पदमा यहाँ पावलले यसरी भन्नुहुन्छ कि परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु र तिमीहरूको आत्मिक उपासनाको रूपमा, यहाँ सुन्नुहोस् है, तपाईँ र मैले हाम्रो आत्मिक जीवनलाई उपासनाको रूपमा, जिउँदो बलिको रूपमा परमेश्वरको सामने आफ्नो जीवनलाई अर्पण गर्नु जरुरी छ, समर्पित गर्नु जरुरी छ। अनि परमेश्वरको सामने तपाईँ र मैले आफ्नो जीवनलाई अनि जिउँदो बलिको रूपमा अनि समर्पित गर्नु र सरेन्डर गर्नु जरुरी छ। त्यसै कारणले गर्दा यदि तपाईँको मण्डलीमा कुनै पनि व्यक्ति या त सबै मानिस यदि तपाईँले हात उठाएर प्रशंसा गर्छन् भने तपाईँले त्यसमा अचम्म नमान्नुहोस्, किनभने हात उठाइले चाहिँ अनि परमेश्वरमा आफ्नो जीवन समर्पित गर्नु हो, समर्पण गर्नु हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि भजन 141 को 2 पदले हामीलाई यसरी सिकाउँछ, मेरो प्रार्थना तपाईँको सामुने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। हालेलुया। भजन लेखकले तपाईँ मलाई के सिकाउँदै हुनुहुन्छ भनेदेखिलाई भजन 141 को 2 पदमा उहाँले के भन्दै हुनुहुन्छ, मैले प्रार्थना गर्दै गर्दा प्रभु सुन्नुहोस् है, अनि मेरो प्रार्थना चाहिँ एउटा सुगन्धित धूप जस्तो होस्, अनि मैले स्वर्गतिर आफ्नो हात उचाल्दै गर्दा त्यो चाहिँ बेलुकीको अनि थुमा बलिदान जस्तो नै होस्, ठहरियोस् भनेर अनि भजन लेखकले भन्दै हुनुहुन्छ। त्यसै कारणले आज तपाईँ र म मण्डलीमा प्रार्थना गर्दै गर्दा अनि तपाईँ र मेरो प्रार्थना सुगन्धित धूप जस्तै बन्नुपर्छ अनि वासना दिने, परमेश्वरलाई मिठास बास्ना दिने अनि धूप जस्तै हुनपर्छ। अनि जब तपाईँ र म आफ्नो हात स्वर्गतिर उठाउँछौँ र परमेश्वरको प्रशंसा गर्छौँ, अनि त्यसले के जनाउँछ भनेदेखिलाई अनि बेलुकी चढाएको एउटा थुमाको बलि जस्तै ठहरियोस् भनेर अनि यहाँ भजन लेखकले तपाईँ र मेरो बीचमा राख्नु भएको छ। त्यसै कारणले तपाईँ र मैले हात उठाउनु भनेको चाहिँ अनि परमेश्वरमा समर्पित गर्नु र अनि एउटा जिउँदो बलिको रूपमा अनि आफ्नो हात उठाउनु भनेर बाइबलले हामीलाई सिकाउँदछ। अनि यो कार्यले परमेश्वरप्रति भक्ति र तृष्णा व्यक्त गर्दछ। हेर्नुहोस् त, आज जसै तपाईँ र म प्रार्थना गर्छौँ अनि हाम्रो हात स्वर्गतिर उठाउँछौँ, अनि यो कार्यले प्रार्थना गर्नु अनि आफ्नो हात स्वर्गतिर उठाउनु, परमेश्वरको प्रशंसा गर्नु, अनि यो कार्यले चाहिँ परमेश्वरप्रति तपाईँ र म घनिष्ठता अथवा भक्तिमा अनि परमेश्वरलाई गर्दै गरेको भक्तिको रूपमा व्यक्त गर्दछ यो कुराले है। अनि त्यसै कारणले भजन लेखकले के भन्नुहुन्छ, भजन 143 को 7 पदमा यसरी भन्दछ, मलाई जवाब दिन चाँडो चाँडो गर्नुहोस्। हेर्नु, सुन्नुहोस् त के भन्दैछ, मलाई जवाब दिन चाँडो गर्नुहोस्, हे परमेश्वर, आफ्नो मुखबाट नलुकाउनुहोस्, नत्र त मेरो आत्मा निराश हुन्छ, नत्र त म खाडलमा परे झैँ हुनेछु। जब तपाईँ र मैले परमेश्वरको प्रशंसा गर्छौँ, परमेश्वरमा आफ्नो जीवन जिउँदो बलिको रूपमा अर्पित गर्छौँ, आफ्नो जीवन उहाँको सामने सरेन्डर गर्छौँ, समर्पण गर्दछौँ र उहाँसँग हामी दिनरात प्रार्थना गर्छौँ, उहाँको प्रशंसा गर्छौँ, अनि त्यति बेला भजन लेखकले के भन्दै हुनुहुन्छ, मेरो आवाजलाई सुनिदिनुहोस्, मेरो आवाजलाई नलुकाउनुहोस् र मलाई जवाब दिनुहोस्। यदि तपाईँले मलाई जवाब दिनु भएन भने म एउटा खाडलमा परेको व्यक्ति जस्तै हुनेछु, कतैबाट जवाब नपाएको व्यक्ति जस्तै हुनेछु, किनभने मेरो प्रशंसाको पात्र तपाईँ हुनुहुन्छ। मैले पुकार्दै गर्दा मेरो गुहार मैले तपाईँबाट मात्र पाउँदछु। यदि तपाईँले मलाई मेरो आवाजलाई सुन्नु भएन र मलाई अनि जवाब दिनु भएन भने म पासोमा परेको अनि पंक्षी जस्तै या त पशु जस्तै हुनेछु भनेर यहाँ भजन लेखकले अनि तपाईँ र मेरो बीचमा अनि भजन 143 को 7 पदमा उहाँले वर्णन गर्नुभएको तपाईँ र मैले पाउँदछौँ। अनि भजन 42 को 1 र 2 पदमा तपाईँले मैले के पढ्न पाउँछौँ भने आज त्यहाँ चाहिँ भजन लेखकले के भन्दै हुनुहुन्छ भनेदेखिलाई एउटा मुरली मृगको उदाहरण दिनुभएको छ एक पदमा। परमप्रभु जसरी एउटा मुरली मृगले पानीको प्यास, आफ्नो प्यास मेटाउनुको निम्ति पानीको तृष्णा गर्दछ, परमप्रभु त्यसरी नै कहिले र कहाँ गएर म तपाईँलाई भेटौँ र तपाईँसँग इन्काउन्टर गरौँ अनि कहाँबाट म तपाईँलाई भेटौँ भनेर यहाँ भजनमा, भजन 42 अनि भजन लेखकले भन्नुभएको तपाईँलाई हामीले पाउँदछौँ। अनि तपाईँले मेरो आत्मा जहिले पनि परमेश्वरलाई भेट्नुको निम्ति, उहाँलाई छुनुको निम्ति, उहाँसँग इन्काउन्टर गर्नुको निम्ति जहिले पनि एउटा मृग तिर्खाएको छ तपाईँ र म तिर्खाउन पर्छ प्रिय मित्रहरू। अनि यसले चाहिँ अनि परमेश्वरसँगको सम्बन्ध र परमेश्वरसँगको भक्तिलाई जनाउँदछ प्रिय मित्र। यो कार्यहरूले के तपाईँ र मैले हाम्रो हृदयदेखि कहिले परमेश्वरलाई पुकारेका छौँ, परमेश्वरलाई भेट्ने इच्छा गरेका छौँ? यदि छैन भने परमेश्वरलाई भेट्नुहोस्। भजन यशायाह 55 को 6 पदले भन्छ, उहाँ नजिक हुँदा, यो संसारमा हुँदा, तपाईँ र म संसारलाई छोडेर नजानुभन्दा अगाडि नै तपाईँले परमेश्वरलाई भेट्नु जरुरी छ। परमेश्वरलाई प्रशंसा गर्नुहोस्, आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, आफ्नो जीवन जिउँदो बलिको रूपमा अर्पण गर्नुहोस्, परमेश्वरलाई सरेन्डर गर्नुहोस् आफ्नो जीवन। तपाईँले पक्कै पनि परमेश्वरलाई भेट्न पाउनुहुनेछ। अनि हात उठाउनको अर्थ परमेश्वरलाई प्रशंसा दिनु पनि हो। अनि तपाईँ र मैले हात उठाउँछौँ नि, जब स्वर्गतिर हात उठाउँछौँ नि, अनि त्यसले परमेश्वरलाई प्रशंसा पनि दिनु हो भनेर बताउँछ। भजन 134 को 2 पदले के भन्छ, पवित्र स्थानमा आफ्नो हात उचाली परमप्रभुको प्रशंसा गर। भजन लेखकले के भन्नुहुन्छ भजन 134 को 2 पदमा, पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर भनेर अनि भजन लेखकले आज बताउनुहुन्छ। त्यसै कारणले गर्दा जब तपाईँ र म आफ्नो हात स्वर्गतिर उचाउँछौँ अनि परमेश्वरको सामने आफूलाई सरेन्डर गर्नु मात्र होइन, अनि जिउँदो बलिको रूपमा आफ्नो जीवन अर्पित गर्नु मात्र होइन, तर जे उहाँले हाम्रो जीवनमा गर्नुभयो त्यसको निम्ति उहाँको नाउँको प्रशंसा गर्नु पनि हो। अनि बाइबलले हामीलाई त्यसरी सिकाउँदछ। अनि भजन 63 को 4 पदले के भन्छ भने, हे मेरो जीवन, हे मेरो जीवन भन्दा माफ गर्नुहोला, म मेरो जीवन भरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। यहाँ भजन लेखकले के भन्नुहुन्छ? म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु, अन्त तपाईँलाई म आदर गर्नेछु, तपाईँको सामने म तपाईँलाई म सम्मान गर्नेछु, अनि तपाईँलाई म आफ्नो जीवन समर्पित गर्दछु, तपाईँको सामने म आफैलाई सरेन्डर गर्दछु भनेर अनि यहाँ भजन लेखकले अनि भजन 63 को 4 पदमा अनि 63 को 4 मा भन्नुभएको हामीले बाइबलमा पढ्नु पाउँदछौँ। अनि हात उठाउनु भनेको अर्को अर्थ पनि लाग्छ, अनि जसलाई चाहिँ अन्तर्विन्ती गर्नु पनि हो। या त परमेश्वरसँग आफ्नो जीवन सरेन्डर गर्नु मात्र होइन, तर अन्तर्विन्ती गर्नु पनि हो। हेर्नुहोस् है, यहाँ भजन 28 को 2 पदमा के भन्छ भजन लेखकले? जब सहायताको लागि तपाईँलाई पुकार्छु र तपाईँको महापवित्र स्थानतिर म आफ्ना हात उचाल्छु, तब मेरो अनुनयान विनम्र सुनिदिनुहोस्। हेर्नुहोस् है, यहाँ भजन लेखकले के भन्नुहुन्छ भनेदेखिलाई, परमप्रभु जब म तपाईँलाई सहायताको निम्ति पुकार्दछु अनि सहायताको निम्ति पुकार्नलाई अनि महापवित्र स्थानतिर म आफ्नो हात उचाल्छु, त्यतिखेर तपाईँले मेरो अनि हृदयबाट निस्केको त्यो मेरो विनयलाई चाहिँ सुनिदिनुहोस् भनेर अनि भजन लेखकले भन्नुभएको कुरा हामीले पाउँदछौँ। अनि एक्ज्याक्टली यही कुरा नयाँ करारमा आउँदै गर्दाखेरि पावलले पनि तिमोथीलाई यो कुरा सिकाउनुहुन्छ। पहिलो तिमोथी 2 को 8 पदमा, यसकारण सबै ठाउँमा पुरुषले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। याद गर्नुहोस् है, आज तपाईँ र हामीले आफ्नो हात उठाएर हाम्रो मनमा कुनै पनि क्रोध नराखिकन, कुनै पनि संकल्पको कुरा नराखिकन, कुनै पनि वाद विवाद नगरिकन आज तपाईँ र हामीले प्रार्थना गर्नु जरुरी छ। अनि मैले तपाईँलाई भनिराखेको छु, अनि जब तब तपाईँ हामी हात उठाएर प्रार्थना गर्छौँ, अनि त्यसले चाहिँ कसलाई जनाएको छ भने मैले तपाईँको बिचमा भनेको थिएँ, अनि परमेश्वरको सामने आफैलाई समर्पण गर्नु हो, सरेन्डर गर्नु हो भनेर अनि बाइबलले हामीलाई सिकाएको छ। त्यसै कारणले नयाँ करारमा आउँदै गर्दा पावलले पनि यो कुरा सिकाउनुहुन्छ, तिमोथीलाई कुरा सिकाउनुहुन्छ कि तिमीले आफ्नो जीवनलाई परमप्रभुमा समर्पण गर, समर्पित गर। आफ्नो हात उठाउनु, आफ्नो हात उठाउनु भनेको सरेन्डर गर्नु, परमेश्वरको सामने समर्पण गर्नु, आफ्नो जीवन उहाँको सामने जिद्दी उहाँलाई नै दिनु, अनि परमेश्वरलाई आफ्नो जीवन समर्पित गर्दै, समर्पण गर्दै अनि प्रार्थना गरेको चाहिँ म चाहन्छु भनेर पावलले अनि तिमोथीलाई सिकाउनु भएको हामीले पाउँदछौँ। हेर्नुहोस् है, अनि अब नम्बर 3 मा छ ताली बजाउनु। तपाईँ हामीलाई थाहा छ, हामी धेरै मण्डलीमा ताली बजाउँछ, गीत गाउँछ, ताली बजाउँछौँ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, तपाईँ जब वर्सिपमा डुब्नुहुन्छ, प्रशंसा गर्दै तपाईँ डुब्नुहुन्छ, कति मानिसहरू खुसी भएर ताली बजाइरहेको हुन्छ। हेर्नुहोस् है, अब यो ताली बजाउनुको अर्थ चाहिँ के हुन्छ भने खुसी हुनु, अनि परमेश्वरलाई आदर गर्नु, अनि परमेश्वरलाई धन्यवाद व्यक्त गर्नु हो ताली बजाउनु भनेको। जो परमेश्वरले हाम्रो जीवनमा गर्नुभयो, जब हामी प्रशंसाको गहिरै रूपमा जान्छौँ, डुब्छौँ नि, आराधनामा हामी गहिरैमा डुब्छौँ, त्यति बेला परमेश्वरले आफ्नो सुन्दरता हाम्रो सामने ल्याउनुहुन्छ र हाम्रो जीवनमा भएका कुराहरूलाई आज उहाँले प्रकट गराउनुहुन्छ र उहाँको सँगको शान्ति र सान्त्वना हाम्रो बिचमा प्रकट गराउनुहुन्छ नि। अनि त्यति बेला आज मानिसहरूले ताली बजाउने गर्छन्। अनि यो ताली बजाइले चाहिँ के कुरा बताएको थियो त? जसको ताली बजाउनुको अर्थ चाहिँ के थियो त? आफै पनि खुसी हुनु अनि आनन्दित हुनु, अनि खुसी र आनन्दित हुँदै अनि परमेश्वरलाई धन्यवाद व्यक्त गर्नु अथवा परमेश्वरलाई धन्यवाद चढाउनु। त्यसै कारणले आज तपाईँ मण्डलीमा अनि आराधनाको टाइममा ताली बजाउनु जरुरी छ है। यदि परमेश्वरले तपाईँको हृदयमा बोल्नु भएको छ भने, यदि परमेश्वरले तपाईँको जीवनमा आश्चर्यको अचम्मको काम गर्नुभएको कुरा तपाईँले महसुस गर्नुभएको छ र तपाईँको जीवनमा त्यो कुरा तपाईँले चाल पाउनुभयो भने तपाईँ खुसी हुँदै आफू आनन्द महसुस गर्दै र परमेश्वरलाई तालीको साथमा अनि परमेश्वरलाई धन्यवाद ज्ञापन टक्राउनु जरुरी छ, धन्यवाद व्यक्त गर्नु जरुरी छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि आज मण्डलीमा तपाईँ हामीहरू कसैले आराधनाको टाइममा, प्रशंसाको टाइममा ताली बजाउँछौँ, तपाईँ अचम्म नमान्नुहोस्। त्यो चाहिँ हो परमेश्वरलाई सम्मान गर्नु है, परमेश्वरलाई धन्यवाद दिनु हो। अनि बाइबलले हामीलाई के सिकाउँछ यसको बारेमा? भजन एक सय, अब सरी एक सय भन्ना है, भजन 47 को 1 पदमा, साम नम्बर 47 verses 1 मा, हे सबै जाति हो ताली बजाओ। हेर्नु त भजन लेखकले के भन्नुहुन्छ, हे सबै जाति हो ताली बजाओ, उच्च स्वरले परमप्रभुको जय जयकार गर। अनि यशैया 55:12 पदमा के भन्छ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याउनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। हालेलुया। हामीले भजन लेखकले भन्नुभएको कुरा हामीले पाउँदछौँ, सबै जातिका मानिसहरू, सबै जातिहरू परमप्रभुको नाउँमा ताली बजाओ र उहाँको जय जयकार गर। अनि यसै अगमवक्ताले भन्नुहुन्छ, आज तिमीहरू खुसीको साथ जानेछौ। तपाईँ हामी खुसी हुन जरुरी छ प्रिय मित्रहरू। अनि त्यति बेला शान्तिमा डोर्याइनेछौँ तपाईँ हामीहरू। अनि त्यति बेला पर्वतहरू अनि पहाडहरू अनि तपाईँ र हाम्रो सामने गीत गाउनेछन् र मैदानका सारा अनि रुखहरूले त्यति बेला ताली बजाउनेछन्, आनन्दित हुनेछन्, खुसी मनाउनेछन् र धन्यवाद ज्ञापन गर्नेछन् प्रिय मित्रहरू, अनि धन्यवाद व्यक्त गर्नेछन्। आज तपाईँ मेरो हृदयदेखि परमेश्वरलाई धन्यवाद व्यक्त गरेका छौँ कि छैनौँ? परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुभएको छ कि छैन? हेर्नुहोस् है, अब हामी 4 नम्बरमा जानेछौँ। हामीले 3 नम्बरमा के हेर्दै थियौँ? ताली बजाउनु भनेर हेरेका थियौँ। अब 4 नम्बरमा झुक्नु वा घुँडा टेक्नु। हेर्नुहोस् है, यो पनि आज तपाईँ र मेरो सेवाकाईको दौरानमा यो कुरा पनि देखा पर्ने गर्छ। तपाईँ र मेरो मण्डलीमा यो कुरा पनि देखा पर्ने गर्छ। जसो तपाईँ र हामी शिर झुकाउँछ परमेश्वरको सामने, या त घुँडामा बसेर हामी प्रार्थना गर्छौँ। अनि यसको अर्थ चाहिँ के लाग्छ भने परमेश्वरलाई आदर गर्नु अनि इज्जत र सम्मान गर्नु। परमेश्वरलाई आदर गर्नु अनि इज्जत गर्नुको एउटा चिन्ह हो झुक्नु र अनि घुँडा टेक्नु भनेको। हेर्नुहोस् है, कि तपाईँ र मैले परमेश्वरलाई आदर गरेका छौँ र परमेश्वरलाई सम्मान गरेको अनि आदर अनि चिन्ह के भन्छ इज्जत गरेको परमेश्वरलाई अनि सम्मान गरेको एउटा चिन्ह हो झुक्नु भनेको चाहिँ अनि घुँडा टेक्नु भनेको। त्यसै कारणले गर्दाखेरि भजन लेखकले यसरी भन्नुहुन्छ, भजन संग्रह 95:4 पदमा आउँदै गर्दा उहाँले यसरी भन्नुहुन्छ, आओ दण्डवत गरौँ र न्याउरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। भजन 95:6 पदमा, Psalms 95 verse 6 मा म तपाईँको बीचमा पढेँ। भजन लेखकले के भन्दै हुनुहुन्छ त, आओ दण्डवत गरौँ र न्याउरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकाउँ। त भजन लेखकले भन्दै हुनुहुन्छ, प्रिय मित्र, आज तपाईँ हामीले परमेश्वरलाई मान गरौँ, इज्जत दिउँ अनि सम्मान गरौँ परमेश्वरलाई है, उहाँलाई आदर इज्जत अनि सम्मान गरौँ भनेर अनि भजन लेखकले भन्दै हुनुहुन्छ। त्यसै कारणले आज परमेश्वरको सामने जहिले पनि त तपाईँ र हामीहरू आफ्नो शिर झुकाउनु पर्दछ है। त्यो चाहिँ परमेश्वरलाई आदर गरेको है अनि परमेश्वरलाई इज्जत गरेको भनेर अनि बाइबलमा हामीले पढ्न पाउँदछौँ। अब 5 नम्बरमा लम्पसार पर्नु है। 5 नम्बरमा हामीले के हेर्दैछौँ? लम्पसार पर्नु। अनि जमिनमा लम्पसार पर्नुको अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई गहिरो आदर र भक्ति व्यक्त गरी आफूलाई पूर्ण रूपमा नम्र बनाउनु हो। आज जसै तपाईँ र हामी लम्पसार परेर परमेश्वरलाई प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। तपाईँलाई थाहा छ गेत्समनीको बगैँचामा येशू ख्रीष्ट लम्पसार लगाएर प्रार्थना गर्नुभएको थियो। अनि लम्पसार लगाएर भूमिमा जमिनमा लम्पसार लगाएर अनि पल्टिनु अनि प्रार्थना गर्नु या त वर्सिप गर्नु, आराधना गर्नु, प्रशंसा गर्नु, जसको अर्थ चाहिँ के हुँदो रहेछ भने आज हामी गहिरो रूपमा परमेश्वरलाई गहिरै रूपमा आदर गर्नु र भक्ति व्यक्त गरी आफैलाई पूर्ण रूपमा नम्र बनाउनु। हेर्नुहोस् है, यदि तपाईँले कुनै पनि व्यक्ति त्यसरी अनि लम्पसार परेर प्रार्थना गरेको देखेछ भने तपाईँ अचम्म नमान्नुहोस्। अनि यसले चाहिँ परमेश्वरलाई आदर गर्दै हुनुहुन्छ अनि भक्ति व्यक्त गर्दै हुनुहुन्छ र आफैलाई परमेश्वरको सामने नम्र अथवा विनम्र उहाँले बनाउँदै हुनुहुन्छ। अनि त्यहाँ बाइबलले अब यसमा के भन्छ, बाइबलको पदबाट पनि हामी हेरौँ। अनि प्रकाशको पुस्तक 5 अध्यायको 14 पदमा के भन्छ भने, तब ती चारै जीवित प्राणीले भने आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। यूहन्नाले के भन्नुहुन्छ? परमेश्वरबाट पाउनुभएको प्रकाशद्वारा, स्वर्गमा देख्नुभएको दर्शनद्वारा उहाँले जे कुरा देख्नुभयो त्यही कुरा यहाँ भन्दै हुनुहुन्छ उहाँले कि अचानक उहाँले चाहिँ चारै जीवित प्राणीले भने अरे आमेन भनेको उहाँले सुन्नुभयो अरे। अनि सबै धर्मगुरुहरू चाहिँ परमप्रभुको सामने घोप्टो परे अनि परमप्रभुलाई महिमा गरे अथवा दण्डवत गरे भन्ने कुरा तपाईँ हामीले पाउँदछौँ। त्यसै कारणले आज यो घोप्टो पर्नु, दण्डवत गर्नु भनेको अन्त घोडामा बस्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु, गहिरै रूपमा जानु, आफूलाई नम्र बनाउनु हो भन्ने कुरा आज बाइबलमा हामीले पढ्न पायौँ। अनि दोस्रो इतिहास 5 अध्यायको 14 पदले के भन्छ भने, अनि बादलले गर्दा पुजारीले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको महिमा मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। तपाईँ र हामीले पहिलो राजा 8 अध्यायमा पढ्छौँ भने यहाँ इतिहासको पुस्तकमा मैले तपाईँको बीचमा पढेँ, यो त इतिहासमा कोरिएको कुरा, लेखिएको कुराहरू हो। यो घटना चाहिँ पहिलो राजा 8 अध्यायमा तपाईँले हेर्न पाउनुहुन्छ, जसै यरूशलेमको मन्दिरमा अनि सन्दुक लगियो नि, त्यो पवित्र चिज लगियो, अनि त्यो मन्दिरमा परमेश्वरको जिउँदो उपस्थित त्यो ठाउँमा थियो, अनि परमेश्वरको महिमाको बादलले त्यो मन्दिरलाई ढाक्यो, घेर्यो। अनि त्यो भित्र पूजा गर्ने पुजारीहरू, त्यो जति पनि मानिसहरू त्यो भित्र थिए, अनि मन्दिरभित्र विशेष गरी दुईजना व्यक्ति हुँदथे, महापवित्र स्थानमा अनि पवित्र स्थानमा, अनि महापुजारी अनि त्यसको पछाडि पुजारी, अनि त्यसको पछाडि अनि कुनै पनि व्यक्तिहरूले कुनै पनि समस्या लिएर आउँछ भनेदेखिलाई उसको समस्या लिएर जाने एकजना व्यक्ति हुनुहुन्थ्यो, जसलाई पुजारी भन्ने भन्दछ। अनि यी व्यक्तिहरू चाहिँ मन्दिरभित्र बस्न सकेनन्, कारण किन भनेदेखिलाई आज परमेश्वरको महिमाको बादलले मन्दिरलाई ढाकेको थियो, भरेको थियो। अनि यी मानिसहरू बाहिर निस्के र बाहिरबाट जसै मन्दिरभित्र हेरे नि, अनि परमेश्वरको शक्तिशाली उपस्थितिलाई तिनीहरूले देख्न थाले। प्रिय मित्र, र आज तपाईँ र मैले परमेश्वरको शक्तिशाली उपस्थितिलाई देख्दै गर्दाखेरि, परमेश्वरको शक्तिशाली उपस्थितिमा जाँदै गर्दाखेरि आज तपाईँ र म परमेश्वरसँग नम्र बनेका छौँ कि छैनौँ त? अनि आफैलाई विनम्र तुलाएका छौँ कि छैनौँ? परमेश्वरको गहिराई रूपमा हामीले परमेश्वरलाई आदर गरेका छौँ कि छैनौँ? सम्मान गरेका छौँ कि छैनौँ त? यो तपाईँ र मैले निहाल्न पर्ने कुरा है त। अनि नम्बर 6 मा छ मौन बस्नु। हेर्नुहोस् है, मौन बस्नु भनेको साइलेन्ट। या त तपाईँ र हामीहरू प्रशंसा गर्दै गर्दा, मण्डलीमा आराधना गर्दै गर्दा कति ठाउँमा कति वर्सिप लिडरहरूले यसरी मौन बस्न दिनुहुन्छ, साइलेन्ट बस्न दिनुहुन्छ। बाइबलले भन्छ सबै प्राणीहरू परमेश्वरको सामने चुप बस्छन् भनेर भन्दछ। हेर्नुहोस् है, अनि केही समय हामीहरू मण्डलीमा सेवाकाईको दौरानमा हामी साइलेन्ट बस्छौँ, मौन बस्छौँ। अब यो मौन बस्नुको अर्थ चाहिँ के हुन्छ भने अनि परमेश्वरलाई प्रशंसा गर्नु हो। यो चाहिँ परमेश्वरलाई हाम्रो बीचमा उहाँको अचम्मको काम गर्न दिनु मौका हो, उहाँलाई हाम्रो बीचमा बोल्न दिनु हो मौन बस्नु भनेको। अनि उहाँले के कुरा राख्नु भएको छ हाम्रो बीचमा, त्यो कुरा प्रकट गर्नु, उहाँको महिमालाई यो ठाउँ पृथ्वीमा प्रकट गर्नु हो। त्यसै कारणले मौन बस्नुको अर्थ लाग्छ परमप्रभुको प्रशंसा गर्नु हाम्रो भित्री रूपमा, गहिराई रूपबाट। अनि बाइबलले हामीलाई यसरी भन्छ, उपदेश 3 अध्यायको 7 पदमा हामीले पढ्छौँ भने सबै कुराको समय छ। सुन्नुहोस् है, च्यातिने एउटा समय छ अरे, अनि मर्मत गर्ने पनि एउटा समय छ अरे, बोल्ने समय छ, अनि त्यसको पछाडि अनि मौन बस्ने पनि समय छ। हेर्नुहोस् है, अनि उपदेशक 3 अध्यायको 7 पदमा मैले पढेँ, तपाईँले त्यहाँ पढ्न पाउनुहुन्छ। अनि भजनकारले के भन्नुहुन्छ, भजन 46 को 10 पदमा शान्त हो भनेको छ। शान्त भनेको परमप्रभुको उपस्थितिमा, परमप्रभुको नजिक जहिले पनि तपाईँ र म शान्त बस्नुपर्छ। जसरी तपाईँ र म शान्त हुन्छौँ, साइलेन्ट मोडमा बस्छौँ, त्यतिबेला तपाईँ र मैले परमेश्वरलाई प्रशंसा गरेका हुन्छौँ। हाम्रो भित्र हृदयबाट, हाम्रो भित्री अन्तस्करणबाट परमेश्वरसँग घनिष्ठता र सम्बन्ध जोडेका हुन्छौँ। अनि भजन लेखकले भन्नुहुन्छ भजन 46 को 10 पदमा, शान्त हो र म परमेश्वर हुँ भनी जान। हेर्नुहोस् त, जब तपाईँ हामी शान्त बस्छौँ त्यति बेला परमेश्वर हाम्रो बीचमा उपस्थित भएको तपाईँले मैले महसुस गर्छौँ र परमेश्वर नै हुनुहुन्छ भने तपाईँलाई मैले चाल पाउनुपर्छ। भजन लेखकले त्यो भन्नुहुन्छ, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। परमेश्वर आफैले के भन्नुहुन्छ, आफ्नो दासद्वारा के भन्नुहुन्छ भने तिमीहरू चाहिँ मेरो सामने शान्त भऊ ताकि म नै परमप्रभु हुँ भनेर तिमीले जान्न सक, तिमीले बुझ्न सक भनेर यहाँ भजन लेखकको माध्यमद्वारा तपाईँ हाम्रो बीचमा बोल्दै हुनुहुन्छ। अनि 6 नम्बरमा थियो मौन बस्नु है। अब हामी 7 नम्बरमा आउँदैछौँ। अनि 7 नम्बरमा चाहिँ आँसुहरू झार्नु भनेर भन्दैछ, अथवा आँसु झार्नु है। हामीले देख्छौँ मण्डलीमा प्रशंसा गर्दै गर्दा, आराधना गर्दै गर्दा, प्रार्थनामा समय बिताउँदै गर्दा मानिसहरू रुने गर्छन्, आँसु झार्ने गर्छन्। कति मानिसहरू त अचम्मित मान्छन्, अनि कति मानिसहरूलाई त बौलायो भने भन्छन्। मनोमस्तिष्कको एउटा बिमारी हो भनेर कति मानिसहरूको अनुधारणा पनि छ, कतिजनाको सङ्कल्प त्यस्तो प्रकारको पनि छ, सोच त्यस्तो पनि छ। तर आँसु झारो रुनु भनेको यसले चाहिँ के बुझाउँछ भनेदेखिलाई परमेश्वरप्रति पकड या त परमेश्वरलाई समात्नु भनेको के है, र अनि श्रद्धा गर्नु। अनि यो रुनु र आँसु झार्नुलाई चाहिँ परमेश्वरलाई समात्नु, अँगाल्नु अनि श्रद्धा गर्नु, अनि यो दुईटा कुरालाई चाहिँ यसले अङ्कित गर्दछ। अनि जसै जसै तपाईँ र हामीहरू दुःखी हुन्छौँ, आफ्नो हृदय तोड्छौँ नि, परमेश्वरको सामने जान्छौँ नि, अनि परमेश्वर हामीलाई अँगाल्ने काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ प्रेरितको पुस्तक 2 अध्यायमा 38 पदमा पत्रुसले ठूलो भिडहरूमा अनि येशू ख्रीष्टको बारेमा प्रचार गर्नुहुन्छ, अनि त्यहाँको मानिसहरू छिया छिया भएर रोएका छन्। अनि जसै तिनीहरू रोए नि, अनि तिनीहरूको निम्ति पत्रुसको हृदय झन् कोमल भयो। र अब तिनीहरू रुँदै भन्छन्, आफ्नो हृदयलाई छिया छिया बनाउँदै भन्छन्, भाइहरू अब हामीले के गर्ने? र पत्रुसले तिनीहरूलाई अब सल्लाह दिन्छन्, परमेश्वरलाई विश्वास गर, पश्चाताप गर, पानीको बप्तिस्मा ल्याऊ अनि पवित्र आत्माको वरदान पाउनेछौ। हेर्नुहोस् है, अनि यो रुनु भन्ने शब्दले चाहिँ के जनाउँछ भनेदेखिलाई आज परमेश्वरको प्रेमलाई, परमेश्वरको प्रेमको नजिक हुनु, परमेश्वरको प्रेमलाई पक्रिनु अनि परमेश्वरलाई अनि श्रद्धा गर्नु, जुन कुरालाई चाहिँ अङ्कित गर्दछ। हेर्नुहोस् है, अनि त्यसै कारणले गर्दाखेरि आज तपाईँ र हामीहरू अनि हाम्रो हृदयलाई तोड्न जरुरी छ। अनि भजन लेखकले भजन 51 को 17 पदमा के भन्नुहुन्छ भने, अनि तोडिएको हृदय परमप्रभुको सामने सुगन्धित धुप हो। जब मानिसको हृदय तोडिन्छ नि मान्छे रुन्छ, रोकिँदैन मान्छे, रुन्न भने पनि सक्दैन मान्छे। तपाईँलाई थाहा छ वचन बोल्ने टाइममा मण्डलीको पुलपेटमा कति मानिसले वचन बोल्दा रुन्छन्। जब परमेश्वरको वचनलाई हामी खण्डन गर्छौँ नि, त्यति बेला हाम्रो हृदय छिया छिया हुनुपर्छ, हाम्रो हृदय तोडिन्छ, अनि त्यति बेला हाम्रो आँखाबाट आँसु झर्ने गर्छ। अनि त्यति बेला परमेश्वरको गहिराइमा तपाईँहरूमा पुग्न पाउँछौँ। अनि त्यति बेला परमेश्वरले तपाईँहरू मलाई अँगाल्नुहुन्छ अनि परमेश्वरको प्रेमलाई तपाईँहरू मैले पक्रिन पाउँछौँ र महसुस गर्न पाउँछौँ। र परमेश्वरको वचन हामीलाई के कुरा भन्छ? प्रेरित 20 अध्यायको 19 पदमा तपाईँहरूले के पढ्न पाउँछौँ भने, यहाँ पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। यहाँ पावलले के भनेको छ, एन्टिओखियामा विशेष गरिकन त्यहाँका एल्डरहरूसँग, त्यहाँको मानिसहरूसँग अनि एउटा मिटिङमा बस्दै गर्दाखेरि अनि त्यहाँ त्यो एल्डरहरूसँग अनि पावलले आफ्नो मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ। उहाँले कसो गर्दै के भन्दै हुनुहुन्छ त, पूर्ण नम्रतामा र जति यहुदीहरूको षड्यन्त्र उहाँमाथि थियो, उहाँलाई त्यो यहुदीहरूको सतावट थियो, प्रचार गर्नुबाट, परमेश्वरको वचन प्रिचिङ गर्नुबाट रोकावट थियो। अनि पावलले भन्दै हुनुहुन्छ, यहुदीहरूको षड्यन्त्र म माथि भए तापनि, त्यो परीक्षाहरू म माथि आए तापनि मैले आफ्नो आँसु बगाउँदै तर परमेश्वरको सेवा गर्न छोडिन भनेर पावलले यहाँ भन्नुभएको हामीले प्रेरितको पुस्तक अनि 20 अध्यायको 19 पदमा तपाईँले हामीले पढ्न पाउँदछौँ। अनि यही प्रेरित 20 अध्यायको 36 र 37 पदमा हामीले के पढ्न पाउँछौँ भने, यति भनेर तिनले घुँडा टेके र उनी सबैका साथमा प्रार्थना गरे। 37 पद, उनीहरू सबै रोए र पावललाई अङ्गालो हालेर चुम्बन गरे। हेर्नुहोस् त, हामीले के पढ्न पायौँ त हामीले 36 अनि 37 पदमा चाहिँ, अनि जब यो कुराहरू 19 पदमा पावलले भन्नुभयो कि यहुदीहरूको षड्यन्त्र म माथि भए तापनि तर म आँसु बगाउँदै परमेश्वरको सेवा गर्न छोडिन, परमेश्वरको सुसमाचारलाई प्रचार गर्न छोडिन। जब यो कुरा पावलले ती मानिसहरूको बीचमा राख्नु भएको थियो, ती एल्डरहरूको बीचमा राख्नु भएको थियो, अनि पावल तुरुन्तै त्यसो भने घुँडा टेके नि, अनि त्यहाँको मानिसहरूले अनि पावल सँगसँगै प्रार्थना गरे र अनि पावललाई चाहिँ अङ्गालो हालेर तिनीहरू चुम्बन गरे। एउटा माया, एउटा प्रेम त्यो ठाउँमा दर्शाए। अनि यो रुवाईले चाहिँ के गर्दो रहेछ? परमेश्वरको प्रेमलाई पक्र्दो रहेछ, पकड बनाउँदो रहेछ, बलियो रूपमा समाउने के है। अनि हामीले बाइबलमा त्यो कुरा पढ्न पायौँ। त्यसै कारणले यदि तपाईँको मण्डलीमा आराधनाको टाइममा कोही व्यक्ति रुँदैछ भने तपाईँहरू अचम्मित नमान्नुहोस्, त्यो चाहिँ उसले परमेश्वरको प्रेम पाउनको निम्ति गर्दैछ है, अनि श्रद्धा गर्दैछ परमेश्वरलाई, भक्ति चढाउँदैछ र परमेश्वरको महिमालाई आफ्नो जीवनमा प्रकट गर्नेवाला छ त्यो व्यक्तिले। अनि आँसु सहितको प्रशंसा हृदयको गहिरो धन्यवाद र महिमा हो। सुन्नुहोस् त, आँसु सहित जब तपाईँ र हामीले आँसु बगाउँदै प्रशंसा गर्छौँ नि, अनि यो चाहिँ हाम्रो हृदयको गहिरो धन्यवाद र धन्यवाद हो परमेश्वरलाई। हाम्रो हृदयबाट गहिरो रूपमा परमेश्वरलाई धन्यवाद व्यक्त गर्नु हो। यसले संवेगात्मक स्वतन्त्र र चङ्गाई पनि ल्याउँछ। अनि यो रुवाईले हेर्नुहोस् है, हाम्रो हृदयको गहिरो धन्यवादले चाहिँ तपाईँ र मेरो जीवनमा अनि चङ्गाईलाई ल्याउँछ। हालेलुया। तपाईँ र मलाई स्वतन्त्र बनाउँछ रोगहरूबाट, हाम्रो दिमागमा भएको त्यो नराम्रो नेगेटिभ थिङहरूबाट, सोचहरूबाट हामीलाई मुक्त गराउँछ र परमेश्वरको निम्ति खुल्ला पनि बनाउँछ। अनि हामीले लुका 7 अध्यायमा हामीले 37 र 38 पदमा के घटना पाउँछ भने एउटा व्यभिचारीको एउटा कहानी छ, एउटा व्यभिचारी स्त्री। हामीले यहाँ के पाउँछौँ भने एउटा फरिसीको घरमा बसेर येशू ख्रीष्ट खाना बस्नु भएको थियो। एउटा फरिसी एउटा व्यक्तिको घरमा, यहुदी प्रथा अनुसार एउटा धर्मावलम्बीको एउटा गुरुको घरमा बसेर अनि प्रभु येशू मसीह खाना बस्नु भएको थियो, भोजन गर्न लाग्नु भएको थियो। अनि त्यति बेला एउटा व्यभिचारी स्त्री त्यो ठाउँमा आउनु भएको छ। हेर्नुहोस् है, अनि सिंहमारमारको शरीरमा अत्तर लिएर, एउटा बोतलमा अत्तरको तेल लिएर अनि येशूको पाउमा आफ्नो आँसुले खुट्टा धोएकी छ, आफ्नो रुँदै आफ्नो आँसु बगाएकी छ, आफ्नो कपालले पुछेर त्यसमा अत्तर लगाएको कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। अनि त्यति बेला त्यहाँ के हलचल भएको थाहा छ तपाईँलाई? त्यो फरिसीले के भनेको थियो होला? तपाईँ हामी बाइबल पढ्छौँ भने प्रश्न हामीले बुझ्न पाउँछौँ। तर येशूले तिनीहरूलाई एउटै शब्द जवाब दिनुभएको थियो, तिम्रो घरमा आएँ तर तिमीले मलाई खुट्टा धुन दिएनौ। तर हेर त, यो नारीले आएको टाइमबाट उसले मेरो खुट्टा चुम्न छोडेकी छैन, उसले आफ्नो आँसुले मेरो खुट्टा धोएकी छ। हेर्नुहोस् है, र अत्तर मेरो खुट्टामा मेरो शरीरमा लगाएको छ। बहुमूल्य चिज हो। जटिमसी भन्ने भन्छ, एउटा रुख हुन्छ, अनि त्यो जटमसीको रुखबाट चाहिँ तेल निस्किन्छ, त्यो तेललाई चाहिँ अत्तर भन्ने भन्छ। अनि त्यति बेलाको समयमा त्यो अत्तर बहुत धेरै नै दाम थियो। त्यसै कारणले त्यो फरिसीले के भन्दै थियो भने त्यो अत्तर किन यसो खुट्टामा लगाएको होला, त्यो बेचेर बरु गरिबलाई भाग गरिदिएको भए पनि हुन्थ्यो। हेर्नुहोस् है, त्यो अति नै महँगो चिज थियो। तर अत्तर लगाउनुभन्दा अगाडि अनि त्यो स्त्रीले के गर्यो भनेदेखिलाई परमेश्वरको प्रेमलाई गहिरो रूपमा पक्रिने उसले प्रयत्न गरे र आफ्नो आँसु बगाउँदै येशूको खुट्टालाई धुने प्रयत्न गरे उसले र परमेश्वरको नजिक जाने प्रयत्न गरे। अनि परमेश्वरले त्यो स्त्रीलाई के भन्नुभयो अन्तिम शब्दमा, तिम्रो पाप क्षमा भएका छन्। अनि यसले त मेरो जीवनमा दया देखाएकी छ। हालेलुया। एउटा गहिरो रूपमा अनि त्यो स्त्रीले अनि परमेश्वरको श्रद्धा गरेकी छ अनि प्रभु येशू मसीहले आफ्नै मुखले त्यहाँ भन्दै हुनुहुन्छ त्यो फरिसी र त्यो धर्मगुरुहरूको अगाडि, आफ्नो चेलाहरूको अगाडि। त्यसै कारणले गर्दा याद गर्नुहोस् है, यदि कुनै पनि व्यक्तिले मण्डलीमा लडीबडी खेलेको छ या त के भन्छ रोएको छ, कराएको छ, तपाईँले त्यसलाई बौला नभन्नुहोस्। तर तपाईँले यो कुरा सोच्नुहोस् कि त्यो स्त्री या त सरी त्यो स्त्री भन्दा त्यो व्यक्ति परमेश्वरको नजिक गएको छ, परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा प्रकट गर्ने उसले प्रयास गर्दैछ। हालेलुया। अनि यो आँसु बगाउनुको चाहिँ, आँसु बगाइले चाहिँ एउटा हाम्रो जीवनमा आनन्द र विजय पनि ल्याउने काम गर्छ। जब तपाईँ र हामी आँसु बगाउँछौँ नि, अनि त्यति बेला तपाईँ र मेरो जीवनमा विजय ल्याउँछ। हेर्नुहोस् है, अनि आनन्दलाई ल्याउँछ। आनन्दलाई महसुस तपाईँ र म जब तपाईँ र मैले गर्छौँ नि, त्यति बेला तपाईँ र मेरो जीवनमा विजय प्राप्त तपाईँ र मैले गरिरहेको हुन्छौँ। अनि भजन 126 को 5 र 6 पदमा तपाईँ र मैले के पढ्न पाउँछौँ भने भजनकारले यसरी भन्नुहुन्छ, आँसुको साथमा छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछन्। 6 पद, जो रुँदै रुँदै बिउ बोकेर जान्छ, छर्न जान्छ, त्यसले फसलका बिटाहरू बोकेर आनन्दले गीत गाउँदै फर्कनेछ। हालेलुया। तपाईँले हामी ख्रीष्टको कामको निम्ति, ख्रीष्टको प्रचारको निम्ति जब तपाईँहरूमा दुःख र कष्ट गर्छौँ, आँसु बगाउँदछौँ, अनि फसल टिप्दै गर्दा नि उसले खुसी र आनन्दको साथमा फसलको बिटाहरू बटुलेर लिएर आउनेछ भने बाइबलले हामीलाई बताउँदछ। थाहा छ, सेवकाईको दौरानमा म एउटा प्रचारक भएको कारणले गर्दाखेरि धेरै ठाउँमा सबै ठाउँका मानिसले हामीलाई स्वागत गर्छन् भन्न छैन। कति मानिसले हामीलाई स्वागत गर्छ, हामीले परमेश्वरको वचन सुनाउँदै गर्दा त्यसलाई सहज रूपमा लिन्छ। कति व्यक्तिले सुन्छ तर त्यसलाई नेगेटिभ थिङ्किङको रूपमा सुन्छ र त्यहाँबाट तिमीले हामीलाई कसरी परीक्षामा पारौँ अनि कसरी चाहिँ हामीलाई डुबाउँ भन्ने योजना उनीको हुन्छ। तपाईँहरू धेरैजना प्रचारक हुनुहुन्छ, पास्टर अगुवाहरू हुनुहुन्छ, तपाईँलाई यो कुरालाई महसुस छ, थाहा छ तपाईँलाई। हामी एक ठाउँमा गएका थियौँ, प्रार्थना गर्नुको निम्ति गएका थियौँ, अनि अन्य जाति व्यक्ति त्यो ठाउँमा आए प्रार्थना गर्न। धेरै मानिसहरू आए। जब हामी प्रार्थना गर्दा चाहिँ एकजना आमा काम्नुभयो, काप्नुभयो उहाँ, अनि उहाँले बोल्न थाल्नुभयो।
म यसलाई खान्छु त्यसलाई खान्छु यहाँ भनेर उहाँ बोल्न थाल्नुभयो। अनि पछि त्यहाँको मानिसहरूले हामीलाई आरोप लगाए है, एउटा क्रिस्चियन मान्छेहरू यो ठाउँमा आएर अनि बाइबलको मन्त्र पढेर अनि मेरो आमालाई बौला बनायो, मेरो आमालाई रुनी बनायो। हेर्नुहोस् है, अनि त्यसले हामीलाई धेरै दुःख पनि दियो, पीडा पनि दियो, तर हामी डराएनौँ। तर परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो। तर परमेश्वर हामीलाई एक दिन विजय दिनुभयो हामीलाई। हालेलुया। अनि त्यो आमा त्यहाँ किन रुँदै हुनुहुन्थ्यो? त्यो अन्य जाति अविश्वासी आमा किन रुँदै हुनुहुन्थ्यो भनेदेखिलाई उहाँले त्यो ठाउँमा परमेश्वरको मायालाई खोज्दै हुनुहुन्थ्यो। किन उहाँले मानिसहरू र मायाको परमेश्वरको प्रेमलाई खोज्दै हुनुहुँदो रहेछ भनेदेखिलाई। अनि केही समय पछाडि हामीले त्यो आमाको निम्ति प्रार्थना गर्दा हामीले चाल पायौँ र त्यो आमा आफैले पनि हामीलाई बताउनु भयो, त्यो गाउँको सबै मान्छेले त्यो आमालाई बौसीको आरोप लगाउँदो रहेछ। जो बिमारी हुन्छ त्यही आमालाई आरोप लगाउने। एकजनाको गर्भमा 7 महिनाको बच्चा टुङ्गिएछ, तुइएछ। अनि त्यही आमाको कता कता नातो पर्दा छोराबुहारी पर्न जाँदो रहेछ। हेर्नुहोस् है, अनि आफ्नै आमालाई आमा पर्ने आमा है, आमाको दिदीबहिनी कता कताबाट तिनीहरू साइनो पर्दो रहेछ, त्यो भन्दै थिए। अनि आफ्नै छोराले त्यो आमालाई चाहिँ मेरो 7 महिनाको बच्चा संसारमा आउनुभन्दा अगाडि मेरो बुढीको गर्भबाट तैँले खाइदिस् भनेर खुकुर लिएर काट्न गएको अरे। अनि त्यो आमालाई ढोका लगाएर कति दिनसम्म घरभित्र थुनिराखेका अरे। यदि नथुनेको त्यो आमालाई काट्ने थियो त्यो मान्छेले। हेर्नुहोस् है त। अनि त्यो आमा चाहिँ यसको निम्ति रुनु भएको थियो, परमेश्वरको प्रेमलाई प्रकट गर्नको निम्ति, परमेश्वरको प्रेम पाउनको निम्ति उहाँले त्यो कुरा त्यो ठाउँमा जाहेर गर्दै हुनुहुन्थ्यो। अनि धेरै ठाउँमा तपाईँ र म परमेश्वरको सेवाकाई गर्दै गर्दाखेरि आज तपाईँहरूमा आरोप लाउने आउँदछ। यहाँ यस्तो दिन छ, हामी नेपालमा आएको पछाडि एउटा यस्तो राति पनि छ, हाम्रो आँखाबाट आँसु नबगेको दिन थिएन। एक दिन हामी श्रीमान श्रीमती, हामी बुढाबुढी, हामी रातभरि रोइरोकिन बिताएका छौँ, आँसु झारेर बिताएका छौँ। तर अन्तमा परमेश्वर हामीले त्यो ठाउँमा हामीलाई विजय दिनुभयो र खुसी र आनन्द परमेश्वर हाम्रो जीवनमा दिनुभयो। त्यसै कारणले गर्दा आज भजन 126 को 5 र 6 पदले के भन्छ भने, यदि जो कुनै पनि व्यक्ति आँसुको साथमा छर्छ भनेदेखिलाई, आँसुको साथमा दुःख र कष्ट गर्छ भने, तर त्यसले फसलको बिटा उठाउँदै गर्दाखेरि अनि आनन्द र खुसीको साथमा त्यसले त्यो फसलको त्यो बिटाहरू उठाउन पाउनेछ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसै कारणले गर्दाखेरि आज हामी कोही व्यक्ति रुन्छ, परमेश्वरको नजिक रुन्छ भने आज उसले चाहिँ परमेश्वरको प्रेमको प्रकट गर्न खोजेको, परमेश्वरको प्रेमलाई पक्रिन खोजेको, परमेश्वरको दयालाई आफ्नो जीवनमा प्राप्त गर्न अनि महसुस गर्न खोजेको, अनि परमेश्वरको माया आफ्नो जीवनमा ल्याउन खोजेको, अनि परमेश्वरले त्यो व्यक्तिलाई अँगाल्नुहुनेछ। हालेलुया, अँगाल्नुहुनेछ परमेश्वरले। हेर्नुहोस् है, तपाईँलाई थाहा छ गेत्समनीको बगैँचामा येशू ख्रीष्ट रुनु भएको थियो। हेर्नुहोस् है, उहाँको आँखाबाट आँसु रगतको थोप्ला जस्तो झरेका थिए। थाहा छ तपाईँलाई? रगतको थोप्ला जस्तो आँसु उहाँको आँखाबाट झरेका थिए, उहाँको निधारबाट पसिना झरेका थिए। तर त्यति बेला परमेश्वरले उहाँलाई सहायता गर्नको निम्ति दूत पठाउनु भएको थियो। हेर्नुहोस् है, अनि परमेश्वरले तपाईँ र हामीलाई त्यति बेला शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ। हालेलुया। त्यसै कारणले यदि तपाईँ र मेरो मण्डलीमा कुनै पनि व्यक्ति त्यहाँ रुन्छ कराउँछ भने तपाईँले त्यसलाई अचम्म नमान्नुहोस्। अनि यसले परमेश्वरको नजिक र घनिष्ठतामा लैजान्दछ र गहिरो रूपमा परमेश्वरलाई श्रद्धा गर्नु भन्ने बुझाउँदछ। ओके, हामी 8 नम्बरमा आएका छौँ। 8 नम्बरमा हाँसो। धेरै ठाउँमा मैले देखेको छु सेवाकाईको दौरानमा, जब सेवाकाई गर्दै गर्दा, आराधना गर्दै गर्दा कति मान्छेहरू हाँस्छन्, तर कति नबुझ्ने मान्छेले यो मान्छे त पागल भएछ भने भन्छ। हेर्नुहोस् है, पागल भएछ अरे। म एउटा ठाउँमा गएको थिएँ, सुसमाचारलाई गएको थिएँ, अनि त्यो नजिकै चर्च छ, तिनीहरूको घरको नजिकै चर्च छ। अनि त्यो व्यक्तिले यसरी भन्नुभयो, मेरै घरको अगाडि चर्च छ। अनि एक दिन उहाँ त्यहाँ जानुभयो अरे, उहाँ चाहिँ अन्य जाति हुनुहुन्छ अहिले पनि। अनि त्यहाँको कुनै पनि व्यक्तिले विश्वासले उहाँलाई बोलाउनु भएछ र जानुभएको परिवारै जानुभएर पछाडि बस्नुभएछ। अनि जब आराधनाको टाइममा आयो, प्रशंसाको टाइम आयो, मान्छेहरू कतिजना मान्छेहरू रुनी र कराउने गर्न थालेछ। अनि प्राय प्रशंसा गर्दाखेरि मानिस उठ्ने, परमेश्वरलाई आराधना गर्ने चलन छ। अनि कतिजना मान्छेहरू चाहिँ रुन थालेछन् र पल्टिन थालेछन्, रुँदै र कराउँदै परमेश्वरलाई प्रशंसा गर्न थालेछन्। अनि त्यो मानिसहरू त त्यहाँबाट निस्केर बाहिर निस्किँदै कराएछन्, क्रिस्चियनहरू त पागल भएछन् भनेर। हेर्नुहोस् है, अनि कति मान्छे रुन थाले अरे, अनि कति मान्छे त हाँस्न थाले अरे। अनि यो देख्दै गर्दाखेरि त्यो नबुझ्ने अविश्वासी मानिसहरूले के भनेछन् त, क्रिस्चियनहरू चाहिँ पागल रहेछन्, कोही रोइरहेको छन्, कोही हाँसिरहेको छन्। तर रुनु पनि परमेश्वरको प्रेमलाई खोज्नु हो, अनि हाँस्नुको अर्थ चाहिँ के हुन्छ म तपाईँको बीचमा राख्छु है। अनि हाँस्नुले चाहिँ परमेश्वरप्रति, हेर्नुहोस् है, हाँस्नुको अर्थ के हुन्छ भने परमेश्वरप्रति आनन्द व्यक्त गर्ने एउटा तरिका हो। तपाईँ र हामी परमेश्वरप्रति कति आनन्दित भएका छौँ, कति खुसी छौँ। आज यो हाँसोले चाहिँ परमेश्वरप्रति एउटा आनन्द व्यक्त गर्ने तरिका हो। परमेश्वरको उपस्थितिमा पवित्र हाँसो हाँस्दा ठूलो छुटकारा र चङ्गे आउँदछ तपाईँ र मेरो जीवनमा, अनि छुटकारा अनि चङ्गालाई प्राप्त गर्दछ आफ्नो जीवनमा। त्यसै कारणले यदि कुनै पनि मण्डलीमा कुनै पनि व्यक्ति हाँस्छ आराधनाको टाइममा भने तपाईँले त्यसलाई अनि अचम्म नमान्नुहोस्। अनि यो हाँसोले चाहिँ अनि के गर्छ त, परमेश्वरले हाम्रो जीवनमा ल्याउनु भएको त्यो आनन्दलाई व्यक्त गर्नु हो। अनि एउटा तरिका पनि हो, आनन्दलाई व्यक्त गर्नु एउटा तरिका हो। अनि साथै साथमा परमेश्वरको उपस्थितिमा अनि उपस्थिति र पवित्रतामा हाँस्नु भनेको हाम्रो जीवनमा छुटकारा ल्याउनु अनि छुटकारालाई प्राप्त गर्नु पनि हो। त्यसै कारणले गर्दाखेरि आज परमेश्वरको वचनले हामीलाई के कुरा सिकाउँछ भने भजन 126 को 2 पदले के भन्छ, तब आफ्नो मुख हाँसोले, हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दले, आनन्दको आवाजले भरिए, तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभुले तिमीहरूका निम्ति महान काम गर्नुभएको छ। यहाँ भजन लेखकले के भन्नुहुन्छ भनेदेखिलाई आज जब जब तपाईँ र हामीमा हाँसो आउँछ, हाम्रो मुखमा हाँसो भरिन्छ अनि हाम्रो जिब्रोमा आनन्दको आवाज निस्किन्छ, परमेश्वरलाई आवाज अनि आनन्दको चर्को आवाजमा हामीले प्रशंसा गरिरहेका हुन्छौँ, आदर भक्ति अनि सम्मान गरिरहेका हुन्छौँ। त्यति बेला जातिहरूका बीचमा चाहिँ अनि मानिसहरूले यसरी भन्नेछन् अरे कि परमेश्वरले चाहिँ यिनीहरूको बीचमा महान काम गर्नुभएको छ। हेर्नुहोस् है, जसै परमेश्वर तपाईँले मेरो बीचमा महान काम गर्नुभएको छ, तपाईँले मैले नसोचेको, तपाईँले मैले नचिताएको काम परमेश्वरले गर्नुभएको छ, त्यति बेला तपाईँ र मेरो जीवनमा आनन्दित आउँछ। थाहा छ, कहिले पनि नहाँस्न नपाएको मान्छे, दुःख पाएर एकदम दुखित भएको मान्छेहरू क्रुसको चरणमा गएर हाँस्छन्, किनभने उहाँले तिनीहरूलाई शान्ति दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ। त्यो शान्ति र त्यो सान्त्वनालाई जसै मानिसले आफ्नो जीवनमा प्राप्त गर्छ नि, अनि मानिसको जीवनमा हाँसो उत्पन्न हुँदछ र मानिसहरू हाँस्छन्। त्यो हाँसो पनि पवित्र हाँसो हाँस्दछन् अनि यो हाँसोले उसको जीवनमा छुटकारा ल्याउँछ, त्यो बोझबाट मुक्त गराउँदछ र परमेश्वरले उसको जीवनमा ल्याउनु भएको चङ्गालाई प्राप्त गराउँदछ। अनि अयुबले के भन्नुहुन्छ, अयुबको पुस्तकले के भन्छ भने अयुब 8 अध्यायको 20 र 21 पदमा, यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वरले इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। हेर्नुहोस् त, यहाँ 20 पदले के भन्नुहुन्छ, निर्दोष मानिसलाई परमेश्वरले कहिले पनि इन्कार गर्नुहुन्न, उहाँले कहिले पनि त्याग्नुहुन्न, तर दुष्ट मानिसलाई उहाँले छोड्नुहुन्न है। अनि दुष्ट मानिसलाई परमेश्वरले कहिले पनि बलियो पार्नुहुन्न। भन्न खोज्नुको कारण निर्मल मानिस, सरी, निर्दोष मानिसलाई परमेश्वरले बलियो पार्नुहुन्छ, तर जसले आफ्नो जीवन दुष्टतामा बिताएको छ त्यो मानिसलाई परमेश्वरले बलियो पार्नुहुन्न। यदि परमेश्वरले बलियो पार्नुहुन्न त्यो मानिस निर्बल हुन्छ अनि दरिलो हुँदैन, त्यो मानिस कमजोर हुन्छ। हेर्नुहोस् है, आज तपाईँ हामी परमेश्वरको सामने सोझो र निर्दोष जीवन बिताउने व्यक्ति बन्नुपर्छ। हेर्नुहोस् है, अनि परमप्रभुले अयुब 1 अध्यायको 8 पदमा शैतानको सामने अयुबको यसरी वर्णन गर्नुहुन्छ, पृथ्वीमा अयुब जस्तो सोझो र निर्दोष जीवन बिताउने व्यक्तिहरू छैन। अनि यो सोझो र निर्दोष जीवन बिताउने व्यक्तिलाई परमेश्वरले बलियो पार्नुहुन्छ। अयुबको जीवन भएको सम्पूर्ण धन सम्पत्तिहरू शैतानले नष्ट पारे तापनि बाइबल अयुब 42 अध्यायले अन्तिम अध्यायले यसरी भन्छ, अन्तिममा उसको पहिलाको धन सम्पत्तिमा 2 गुणा उसले धेरै पायो। उसको छोराछोरी पृथ्वीमा ऊ जस्तो सुन्दर कोही पनि थिएन, किनभने अयुब पनि दुईटा कुरो थियो, इमान्दार अनि सोझोपन थियो। परमेश्वरको डर र भयमा जीवन बिताउने व्यक्ति हुनुहुन्थ्यो। त्यसै कारणले यदि तपाईँ र हामी परमेश्वरको सामने सोझो र निर्दोष जीवन बिताएका छौँ भने परमेश्वरले कहिले पनि तपाईँ र मलाई छोड्नुहुने छैन। उहाँको साथमा तपाईँलाई मलाई उहाँले राख्नुहुन्छ। 21 पदले भन्छ, तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको दुःख ठूलो स्वरले तपाईँको ओठ भरिदिनुहुन्छ। अयुबको जीवनमा त्यति साह्रो दुःख र कष्ट आए तापनि अयुबले कुनै दिन परमेश्वरलाई सराप्नु भएन, परमेश्वरलाई दोष देखाउनु भएन। उहाँको श्रीमतीले, एउटै करङ भन्ने बाइबलले भन्छ, आफ्नै श्रीमतीले, आफ्नै शरीरको अङ्गले, आफ्नै शरीरको अङ्ग करङबाट बनेको स्त्रीले उहाँलाई के भन्नुहुन्छ, तपाईँले पुज्ने परमेश्वरलाई थुकेर मर्नुहोस्, किन तपाईँले विश्वास गर्ने परमेश्वरले तपाईँको जीवनमा यति धेरै समस्या ल्याउनु भयो र पनि अहिले पनि तपाईँ अटल रहनुहुन्छ, ख्रिस्टप्रति परमेश्वरप्रति यति साह्रो ढेट हुनुहुन्छ, तपाईँले आफ्नो परमेश्वरलाई सराप्नुहोस्, थुक्नुहोस्। तर अयुबले के भन्नुहुन्छ कि हामीसँग प्रशस्त हुँदाखेरि, सुख हुँदाखेरि पनि हामी परमेश्वरलाई धन्यवाद दिने, के हामीसँग केही नहुँदाखेरि हामी दुःख पाउँदा परमेश्वरलाई हामी सराप्ने?
परमेश्वरले नै दिनुभयो, उहाँले नै लानुभयो, उहाँले हामीलाई दिनुभयो, उहाँले नै हामीलाई लानुभयो अरे। सोझो र निर्दोष जीवन। हेर्नुहोस् त, अनि अयुबको जीवनमा कहिले पनि दुःख भन्ने थिएन, उहाँको चेहरा कहिले पनि दुखित भएन, तर त्यो व्यक्ति हाँस्नु भएको थियो। अनि एक दिन उहाँले पहिलेको भन्दा 2 गुणा धेरै धन सम्पत्ति पाउनुभयो। उहाँको छोराछोरी पृथ्वीमा उहाँको छोराछोरी जस्तो सुन्दर कोही पनि थिएनन् अरे। अयुब 10 अध्यायमा, सरी 42 अध्यायको 10 पद तल पढ्नुहुन्छ, पाउनुहुन्छ तपाईँले। हेर्नुहोस् है, अब 9 नम्बरमा थियो हिँड्नु। तपाईँ हामीलाई थाहा छ, धेरैचोटि हामी हिँड्दै हिँड्दै प्रचार गरिरहेका हुन्छौँ, हिँड्दै अनि मनमनले हामी प्रार्थना गर्दै हामीले सुसमाचार घोषणा गर्छौँ। गाउँ पुरा हामीले चारेको हुन्छौँ, जग्गा हेर्दै हामी हिँड्छौँ अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ, प्रभु यो ठाउँ यो भूमि बाँच्न परेको छ भने हामी प्रभुलाई भन्ने गर्छौँ। अनि यो हिँड्नु चाहिँ अब यसको अर्थलाई चाहिँ के बुझाउँछ भनेदेखिलाई हिँड्नुले चाहिँ एउटा विजयको चिन्हलाई देखाउँदछ। हिँड्नु भनेको विजयको चिन्ह हो। हेर्नुहोस् है, अनि परमेश्वरले यरीहोको पर्खाल भत्काउनुको निम्ति यहोशूलाई उहाँले आज्ञा दिनुभयो। तपाईँले यहोशूको पुस्तक 6 अध्यायको अनि 2 पददेखि 5 पद तपाईँले पढ्नुहुन्छ, पाउनुहुन्छ। विशेष गरी 5 र 6 अध्यायलाई पढ्नुभयो तपाईँले पुरा बुझ्नुको निम्ति त्यहाँ पढ्नु भने पाउनुहुन्छ। यरीहोको पर्खाल आज कुनै पनि आइटम बमले भत्काउन सकेन। यहुदीहरूले अनि त्यो पहाडहरू भत्काउनुको निम्ति बमहरू बनाउनु भयो, तर त्यो बमले पनि अनि यरीहोको पर्खाललाई भत्काउन सकेको थिएन। तर परमेश्वरले आदेश दिनुहुन्छ, 7 दिनसम्म तिमीहरू यसको वरिपरि मेरो प्रशंसा गर्दै हिँड्नु। अनि बाइबलले भन्छ यहोशू 5 र 6 अध्यायमा हामीले के पढ्न पाउँछौँ भने, अनि परमेश्वरको आदेश अनुसार अनि त्यहाँ भएका धर्मगुरुहरूले अनि यहोशू र साथसाथै धर्मगुरुहरूले त्यहाँ भएका मानिसहरूले अनि परमेश्वरको आज्ञा अनुसार 7 चोटि राउन्ड गरे, परमेश्वरको तुरही बजाउँदै प्रशंसा गर्दै अनि 7 दिन पछाडि अनि त्यो यरीहोको पर्खाल गल्यम गुलुम भत्किएको तपाईँले मैले पाउँछौँ। तर त्यो भत्किनुभन्दा अगाडि त्यो किन भत्किएको थिएन त? किनभने त्यो ठाउँमा परमेश्वरको उपस्थिति थिएन। अनि जसै तिनीहरू त्यो ठाउँमा घुमेको थिए नि, घुम्दै थिए नि त्यति बेला त्यहाँ, हेर्नुहोस् है, अनि त्यही घुमाइले चाहिँ त्यहाँ विजयलाई प्राप्त गरेको थियो अनि विजय ल्याएको थियो। अनि सातौँचोटि राउन्ड गर्दाखेरि यरीहोको पर्खाल भत्कियो अनि यरीहोको मानिसहरूलाई त्यो ठाउँलाई उनीहरूले कब्जा गर्न सके भनेर तपाईँ हामीले यहोशू 6 अध्यायमा 6 अध्यायको 2 र 2 देखि 5 पदसम्म तपाईँ हामीले पढ्नुलाई पाउँदछौँ। अनि यो हिँड्नुले चाहिँ अर्को के कुरा अर्थ लगाउँछ अनि हामीले यो पाठबाट के सिक्न पाउँछ भने हिँड्नुबाट चाहिँ अनि ख्रिस्टको दुलाईको चिन्ह अनि सैनिकहरू सँगसँगै हिँडे जस्तै हो। हेर्नुहोस् है, हिँड्नुले चाहिँ दुलाही भनेको मण्डली हो, सैनिक भनेको तपाईँ हामीहरू ख्रिस्टको सेवकहरू, सेवकाई गर्ने व्यक्तिहरूलाई सैनिक भनेर भन्दछ, सिपाहीहरू भनेर चिनिँदछ। ख्रिस्टका सिपाहीहरू तपाईँ र हामीहरू हौँ। हालेलुया। हेर्नुहोस् है, अनि अब म आएको छु 10 नम्बरमा। 10 नम्बरमा के छ भने नाच्नु। नाच्नु चाहिँ जसको अर्थ चाहिँ हुन्छ स्वतन्त्र हुनु हो। नाचेर परमेश्वरलाई आनन्द, प्रशंसा र आदर, आराधना व्यक्त गर्न सक्छौँ। अनि जब तपाईँ हामी नाच्छौँ नि, अनि त्यति बेला चाहिँ हाम्रो शरीरको सम्पूर्ण अङ्गहरू प्रयोग हुन्छ। अनि यो नाच्नु चाहिँ के बुझाउँदो रहेछ भनेदेखिलाई अनि स्वतन्त्र हुनु र परमेश्वरलाई प्रशंसा गर्नु अनि धन्यवाद चढाउनु, धन्यवाद व्यक्त गर्नु, हाम्रो शरीरका सबै अङ्गबाट परमेश्वरलाई आदर गर्नु, सम्मान गर्नु। हेर्नुहोस् है, अरू शारीरिक अभिव्यक्ति भन्दा नाच्नु महत्त्वपूर्ण कुरा होइन। ध्यान दिनुहोस् है, हाम्रो शारीरिक कुराहरू भन्दा नाच्नु चाहिँ अभिव्यक्ति भन्दा के भन्छ महत्त्वपूर्ण कुरा होइन। यस विषयमा धेरै टीका टिप्पणीहरू तपाईँ र हामीले पाउँदछौँ। मानिसले यसको बारेमा, नाच्नुको बारेमा विभिन्न प्रकारको टिप्पा टिप्पणीहरू गरेको हामीले पाउँदछौँ अनि तपाईँले मैले प्रश्न गरी देख्न पनि पाउँदछौँ। अनि हामीले प्रेरितको पुस्तकमा 3 अध्यायको 8 पदमा हामीले के पढ्न पाउँछौँ भने, अनि झुर्कै उठेर त्यो खडा भयो र बिहान हिँड्न थाल्यो र हिँड्दै उफ्रिँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूको मन्दिरमा पस्यो। हामीले प्रेरित 3 अध्यायमा के पाउँछौँ भने यहाँ विशेष गरिकन पत्रुस र यूहन्ना मन्दिरमा प्रार्थना गर्न जानुभएको छ र त्यो मन्दिरमा एउटा जन्मबाट नै कुँजो भएको एकजना व्यक्ति त्यहाँ भिख माग्नु बसेको छ, राख्दैका थिए र उसले त्यहाँ भिख मागेर आफ्नो गुजारा गर्दथे। र एक दिन सदा चाहिँ यहुदी प्रथा अनुसार मन्दिरमा दिनचोटि प्रार्थना गर्न पर्थ्यो।
3 प्रहार प्रार्थना गर्न पर्थ्यो। र पत्रुस र अनि यूहन्ना प्रार्थना गर्न गए र त्यो भिख माग्ने व्यक्तिले अनि पत्रुससँग हेरे के पाउँछु भन्ने आशाले अनि पत्रुसले तिनीहरूसँग एक टहल आएर त्यो व्यक्तिसँग हेरेर पत्रुसले भन्नुहुन्छ, तिमीलाई दिनुको निम्ति मसँग सुन र चाँदीहरू केही पनि छैन, तर म तिमीलाई त्यो दिन्छु जो ख्रिस्टले दिनुभएको छ। अनि नसरत येशू ख्रिस्टको नाममा उठा अनि हिँडा। अनि यो कुँजो व्यक्ति चुरुक्कै उठ्यो र हिँड्न थाल्यो। हिँड्नु मात्र होइन, उफ्रँदै नाच्दै मन्दिरभित्र पस्यो भन्ने बाइबलमा हामी तपाईँ हामीले पढ्न पाउँछौँ। प्रेरितको पुस्तक 3 अध्यायको हामीले 8 पदमा त्यो कुरा हामीले पढ्न पाउँदछौँ। हेर्नुहोस्, अनि भजन 149 को 3 पदमा के भन्छ भने, किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराउनुहुन्छ। अनि जब परमप्रभु हामीसँग प्रसन्न हुन्छ, आफ्नो दासहरूसँग, आफ्नो छोराछोरीसँग प्रसन्न हुनुहुन्छ नि, अनि परमेश्वरले के गर्नुहुन्छ भनेदेखिलाई अनि उद्धारको मुकुट लगाइदिनुहुन्छ। नम्र व्यक्तिहरूलाई उद्धारको मुकुट उहाँले लगाइदिनुहुन्छ भनेर बाइबलले हामीलाई प्रष्ट गरेर बुझाउँदछ। अनि तपाईँ हामीले पुरानो करारमा धेरै उदाहरणहरू पाउँछ यसको बारेमा। इजरायलीहरू मिश्रीहरूको बन्धनबाट छुटकारा पाउँदा उद्धारको निम्ति इजरायलीहरू नाचेर खुसी भएका थिए। जसै मिश्र देशबाट तिनीहरू निस्किन पाए नि, अनि तिनीहरू खुसी भएर नाचेको तपाईँ हामीले पाउँदछौँ। हेर्नुहोस् त, अनि प्रस्थान 15 अध्यायको 20 तपाईँले पढ्नुहुन्छ भने हारूनको दिदी मिरियम र एउटा जो अगमवाणी पनि थिए, अगमवाणी दिदी पनि थिए, जसले अगमवाणी गर्नुहुन्थ्यो, अनि उहाँ चाहिँ हातमा खैँचडी लिएर अनि सबै स्त्रीहरू त्यस ठाउँमा नाचे भनेर भन्दछौँ। अनि नाच्दै तिनीहरू अनि मिश्रबाट बाहिर निस्के भन्ने कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। अनि अर्को घटना छ, करारको सन्दुक पुनः स्थापना भएको खुसीमा अनि आनन्दित हुँदै नाचेका थिए। तपाईँ हामीले दोस्रो सामुएल 6:14 पदमा के पाउँछौँ भने, दाउद सुती कपडाको एबोत लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे। अब करारको सन्दुक यरूशलेमभित्र ल्याएको थिए। अनि त्यति बेला अनि दाउद चाहिँ के लगाउनु भएको छ, सुती कपडाको एपत लगाउनु भयो, एउटा कपडा लगाउनु भयो र पुरा आनन्द महसुस गर्दै परमप्रभुको सामने उहाँ नाच्नु भयो हामीले पढ्न पाउँछौँ। अनि यही 6 अध्यायको 16 पदमा हामीले के पाउँछौँ भने, जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दैन थियो तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामने उफ्रँदा र नाच्दै गरेका देखिन् र तिनले मनमा नै दाउदलाई घृणा गरिन्। हेर्नुहोस् त, अनि साउलको छोरी मिकलले चाहिँ के देख्नु भएछ भनेदेखिलाई दाउद चाहिँ दाउदको सहरमा जब सन्दुक लगेको थियो अनि दाउद नाचेको अनि उफ्रेको उनले चाहिँ देखिन् त्यो ठाउँमा, र उसले आफ्नो मनमा अनि दाउदप्रति एउटा घृणा पनि व्यक्त गरिन्। अब किन चाहिँ घृणा गरिन् भनेदेखिलाई दाउद खुसी र आनन्दले उफ्रिँदै थिए, नाच्दै थिए, परमप्रभुको उपस्थितिमा जाँदै थिए। उहाँले आफ्नो शरीरमा कपडा खोलिएको पनि उनले चाल पाउनु भएन अनि उहाँको नाङ्गोपन अनि मिकलले देखेको थियो। अनि त्यसै कारणले गर्दाखेरि अनि मिकलले चाहिँ घिन गरिन्। हेर्नुहोस् है, अनि यो नाचाइले चाहिँ के भन्छ भने पहिलो परमेश्वरप्रति एउटा गहिरो आराधना व्यक्त पनि गर्दछ है। अनि नाच्नु चाहिँ हामीले के रहेछ, स्वतन्त्र भएर, फ्रिडम भएर आज मानिसहरू नाच्ने गर्छ चाहिँ हामीले संसारको सबै बोझबाट स्वतन्त्र भएर है। किनभने दाउद नाच्नु अनि मिरियमहरू नाच्नु, मिरियम नाच्नु चाहिँ के थियो, स्वतन्त्र, मिश्रको दासत्वबाट स्वतन्त्र भए। दाउद नाच्नु कारण के थिए, पलिस्तीनको हातबाट सन्दुकलाई खोसेर अनि दाउदको सहरभित्र ल्याएको थिए। अनि त्यो खुसी र त्यो आनन्द व्यक्त गर्दै नाचेको तपाईँ हामीले पाउँदछौँ। हेर्नुहोस् है, आत्मिकी नाच, हेर्नुहोस् अब आत्मिकी नाच जुन यहाँ नाच छ, दाउद नाचेको छ, मिरियम नाचेको छ, आत्मिकी नाच छ। तपाईँ हामीले छुट्याउन सक्नुपर्छ है। आत्मिकी नाच र सांसारिक नाचलाई तपाईँ हामीले छुट्याउन सक्नुपर्छ। आत्मिकी नाच स्वाभाविक भद्र जुन हल्लिने, मच्चिने, उफ्रिने आदि हुन सक्छ। यो कहिलेकाहीँ बजारहरू बाजाहरू बजाएको सङ्गीतमा पनि हुन सक्छ। अनि भजन 149:3 यसरी भन्छ, नाच्दा तिनीहरू उहाँको नाउँमा, हेर त, नाच तिमीहरू उहाँको नाउँमा प्रशंसा गरून्, खैँचडी र वीणासहित तिनीहरूले उहाँको स्तुति गरून् भनेर यहाँ भजन लेखकले यसरी भन्नुहुन्छ। अनि यो नाच्नुको चाहिँ दुईटा अर्थ, एउटा सांसारिक अर्थ छ, एउटा आत्मिक अर्थ छ। अनि तपाईँले हामी कुन चाहिँ नाच नाच्नुपर्छ भन्ने कुरा म तपाईँलाई अर्को भिडियोमा पक्कै पनि ल्याउनेछु है। तपाईँले हामी नाच्दै गर्दाखेरि हामीले आत्मिकी नाच नाच्नुपर्छ, साइन्सले नाच नाच्ने होइन भन्ने कुरा म तपाईँको बिचमा अर्को भिडियोमा पक्का पनि ल्याउनेछु। मैले तपाईँलाई 10वटा बुँदाहरू दिएँ। हामी परमेश्वरको प्रशंसा गर्दै गर्दाखेरि हेर्नुहोस् है, हामी प्रशंसा गर्दै गर्दाखेरि आज हामी उठ्छौँ, उभिएर हामीले परमेश्वरलाई प्रशंसा गर्छौँ, जसको चाहिँ परमेश्वरलाई आदर गर्नु चिन्ह थियो नम्बर 1 मा। अनि नम्बर 2 मा चाहिँ थियो हात उठाउनु, जसलाई चाहिँ परमेश्वरको सामने आफूलाई समर्पण गर्नु, सरेन्डर गर्नु थियो है नम्बर 2 मा चाहिँ। अनि नम्बर 3 मा चाहिँ के थियो भनेदेखिलाई अनि ताली बजाउनु, जसको अर्थ थियो, ताली बजाउनुको अर्थ थियो खुसी र आनन्द अनि धन्यवाद व्यक्त गर्नु थियो। अनि नम्बर 4 मा थियो झुक्नु र घुँडा टेक्नु थियो, जसको अर्थ थियो परमेश्वरलाई आदर र अनि इज्जत दिनु थियो। अनि नम्बर 5 मा थियो लम्पसर पर्नु, जसको अर्थ थियो गहिरो आदर र भक्ति व्यक्त गर्नु र आफैलाई परमेश्वरको सामने नम्र बनाउनु, नम्र तुल्याउनु थियो। अनि 6 नम्बरमा थियो मौन बस्नु, अनि मौनको अर्थ परमप्रभुलाई प्रशंसा गर्नु थियो। अनि 7 नम्बरमा आँसुहरू झार्नु थियो, आँसुहरू झार्नु, जसको अर्थ थियो अनि परमेश्वरको प्रतिको प्रेमलाई प्रकट बनाउनु, पक्रिनु र श्रद्धा गर्नु, परमेश्वरलाई गहिरो रूपमा श्रद्धा गर्नु थियो। 8 नम्बरमा थियो हाँसो, हेर्नुहोस् है, अनि परमेश्वरप्रति आनन्दित व्यक्त गर्नु, आनन्द व्यक्त गर्नु एउटा तरिका थियो र परमेश्वरको उपस्थितिलाई अनि आफ्नो बीचमा ल्याउनु र पवित्र हाँसोद्वारा आफ्नो जीवनमा चङ्गाइ ल्याउनु थियो। 9 नम्बरमा थियो हिँड्नु थियो, जसको अर्थ आज्ञाकारी हुनु थियो, हिँड्नु है, जसको अर्थ चाहिँ अनि विजयको चिन्ह थियो र परमेश्वरको आज्ञा मानेर आज्ञाकारी बन्नु पनि थियो। अनि वनमा चाहिँ थियो के भन्छ 9 नम्बरको हिँड्नुको अर्थ चाहिँ, मेन अर्थ चाहिँ के थियो भनेदेखिलाई विजय हुनु। अनि यरीहोको पर्खालमा विजय पाएको हामीले पायौँ। अनि 10 नम्बरमा के थियो भन्दा नाच्नु। नाच्नुको अर्थ थियो स्वतन्त्र हुनु र परमेश्वरलाई आनन्द र प्रशंसा आदर व्यक्त गर्नु, यो चाहिँ थियो नाच्नु, जसको अर्थ स्वतन्त्र। अनि नाच्नुमा दुईटा अर्थ छ, एउटा चाहिँ आत्मिक नाच, एउटा संसारिक नाच, शारीरिक नाच, संसारिक नाच। अनि यो आत्मिक र संसारिक नाच तपाईँको बिचमा म अर्को भिडियोमा पक्कै पनि यसलाई छुट्याएर ल्याउनेछु, म तपाईँको बिचमा यसलाई राख्ने पक्कै पनि छु। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हस् त, जय मसीह।